आज चाहिँ साथीहरू बाख्राहरूलाई चाहिँ गोठालै राख्नुपर्ने भएको कारणले आज चाहिँ म चाहिँ यसो वाकिङ गर्दै आफ्नै बारीको छेउछाउ बालीको वरिपरि चराउन गइरहेको भिडियो हजुरहरूलाई देखाउँदैछु। किनभने पानी परेको दिन चाहिँ जङ्गलतिर पठाउनु हुँदैन। धेरै बाख्राहरू भिज्यो भने पनि यिनीहरूलाई चाहिँ एकदमै डाइरिया चल्ने, ज्वरो आउने हुन्छ। अनि त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ प्रायः सुक्खा ठाउँमा नै राख्नुपर्ने हुन्छ। मजाले चर्छ यसरी बाटोमा पनि। एकदम हेल्दी छ बाख्राहरू पनि मेरो, मजाले घाँस खान्छ हेर्नुहोस् त। हेर्दा पनि एकदमै वाउ खालको एकदम हेल्दी मदर गोट्स। यस्ता रहर लाग्दो पाराले यिनीहरूले जङ्गलतिर पनि खान्छन् घाँसहरू। जङ्गलतिर पस्नु एकदमै सिक्सिको मान्ने जात हो बाख्रा। त्यही भएर चाहिँ यिनीहरूले चाहिँ यतै चराएको। हेर्नुहोस्, एकदमै मजाले खाएर गइसकेको छ। यिनीहरूको चाहिँ फेरि एकदमै प्रायः ग्रुप ग्रुप भएर बसेको हुन्छ, हिँडेको हुन्छ। ठुलो
खोला पनि झर्दैन होला भोलि, त्यो त हुँदैन होला, हाम्रो सक्दैन।
चिसोबाट बचाउनु पर्छ। धेरै तातो पनि खप्न सक्दैन। यसको कारणले चाहिँ एकदम हेल्दी हुन्छ बाख्राहरू। वाह, रेड मदर गोट, पठेग्री सानो। कति स्मार्ट हुन्छन् बाख्राहरू हेर्नुहोस् साथीहरू।
आज न जङ्गल नगएर।
पानी पर्दा लाउने घाँसहरू चाहिँ आफैले रोपेको त्यता साथीहरू।